एउटा म्यासेज कस्तोसम्म आयो भने राति गर्ने बेलामा बच्चा जाग्छ, बच्चा 3-4 वर्षको छ, अनि यस्तो बेलामा चाहिँ उसलाई ऊ जागेको बेलामा गर्न पनि नमिल्ने, ऊ राति जाग्छ अनि मजा आउँदैन भनेर समेत कमेन्ट आयो। ठिकै छ, अब कमेन्ट आइसकेपछि यसको बारेमा नि भिडियो बनाऊँ है त। धेरै जसोलाई लाग्न सक्छ, अब कमेन्टमा म्यासेजमा सोध्नुभयो ठिकै छ, तर यो धेरैको समस्या हुनसक्छ। राति गर्दाखेरि बच्चा जाग्छ कि अथवा बच्चा जाग्यो भने उसले देख्ला अथवा ऊ रुन थाल्ला, उसले हेर्न पर्यो फेरि अनि यता न उता भए जस्तो थुप्रैलाई हुन्छ। यो एउटा सामान्य कुरा लिउँ, यसलाई एकदम ठुलो कुरा लिन आवश्यक छैन। भिडियो आज यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैलै। विगत 2 वर्षदेखि ममता डट लैलै युट्युब च्यानलबाट सेक्स सम्बन्धीका भिडियो हप्तामा एउटा अथवा दुईटा लिएर आउँथेँ। अहिले चाहिँ लगभग 3-4 महिनादेखि चाहिँ यो च्यानलबाट कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ काम जिज्ञासुका भिडियोहरू आउँछन्। मेरो विधा चाहिँ यौन साहित्य हो, कथाहरू यौन साहित्यमा लेख्ने गर्थेँ। ममता डट लैलै युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। मान्छेको मनभित्र भएका यौनका भावनालाई बुझेर लेख्ने कोसिस गरेकी हुन्छु र मलाई यौनका कुराहरू बोल्न खासै अप्ठ्यारो महसुस हुँदैन, किनकि मेरो विधा यौन साहित्य हो। त्यसैले काम जिज्ञासुका भिडियोहरू बनाएकी हुन्छु। राम्रो लाग्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला, नराम्रो नसोचिदिनु होला, नराम्रो अरूलाई पनि नसोच्नुहोस्, मलाई पनि नसोच्नुहोस्, कसैलाई नसोच्नुहोस्। सबै आफ्नो स्थिति परिस्थिति अनुसार काम गरिरहेका हुन्छन्, सबै कामको सम्मान गर्नुपर्छ। ल, राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, डिस्क्रिप्सनमा अरू च्यानल छन् ती च्यानल पनि हेर्नुहोस् भन्दै भिडियोलाई सुरु गरौँ। धेरै जसोलाई परेको समस्या, राति गर्दाखेरि बच्चा जाग्छ अथवा बच्चाले थाहा पाउँछ भन्ने कुराहरू मनमा लाग्न सक्छ, अथवा राति गर्दै गर्दा बच्चा जागेको रोएको, सानो सानो बच्चा, त्यति ठुलो बच्चा भन्न खोजेको चाहिँ होइन। हाम्रा समाजहरूमा धेरै जसो बच्चाका लागि छुट्टै, अब सानो 2-3 वर्षको बच्चाका लागि छुट्टै बेडरुम बनाउने, उसका लागि छुट्टै बनाउने खालको चाहिँ खासै धेरै पाइँदैन। एकै ठाउँ सुत्ने धेरै जसो पाइन्छ र कतै त्यस्तो व्यवस्था छ भने पनि राति त्यो जाग्न सक्छ, रुन सक्छ, कराउन सक्छ। यस्तो अवस्थामा चाहिँ अनि सेक्स गर्न खासै मजा नआएको हुनसक्छ, यो अधुरो अपुरो भएको हुनसक्छ। यो एउटा सामान्य कुरा पनि, यसलाई ठुलो कुरा ठुलो विषय चाहिँ नलिनु होला। यस्तो कुराको बारेमा नि भिडियो बनाउने भन्ने पनि नसोच्नु होला। जीवनमा सबै कुराहरू घटिरहेका हुन्छन्, भिडियो हेर्न मन लाग्छ हेर्नुहोस्, मन नलाग्दैन नहेर्नुहोस्, जबरजस्ती छैन। यस्तो अवस्था छ भने चाहिँ यस्तो अवस्थालाई कसरी म्यानेज गर्ने भन्ने कुरा थियो। कसरी म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ पहिलो कुरा, बच्चा दिनमा धेरै सुत्ने बानी छ भने चाहिँ बच्चाको दिनमा निदाउने जुन टाइम छ त्यसलाई चाहिँ यसो काट्न थाल्नुहोस्। उसलाई निद्रा लाग्यो भनेपछि अब सुत्नै नदिनुहोस्, आराम गर्नै नदिनुहोस् भन्न खोजेको चाहिँ हुँदैन, होइन। दिनभरि जाग्ने, रात परेपछि, सरी, दिनभरि सुत्ने, रात परेपछि जाग्ने, यस्तो हुनसक्छ। त्यसैले गर्दा दिनमा केही समय त आराम गर्न दिनुहोस्, होइन भने चाहिँ जाग्छ भने, निदाउँछ भने चाहिँ उसलाई जगाउनेतिर लाग्नुहोस्, केही कुरामा भुलाउनुहोस्, खेलाउनुहोस् अथवा कतै डुलाउनुहोस्, उसलाई निद्रा लाग्न चाहिँ नदिनुहोस् केही समय। भन्नाले आरामै गर्न नदिनुहोस् भन्न खोजेको होइन है, हदभन्दा बढी एकदमै धेरै सुत्ने बानी छ भने चाहिँ दिनमा सुत्ने बानीलाई हटाउन थाल्नुहोस्। यसरी हटाउन थालिसकेपछि दिनमा सुत्न नपाएको हुनाले रातिमा ऊ मजाले निदाएको हुन्छ। र अर्को कुरा, तपाईँहरू अब रातिमा बच्चा त्यहीँ छ, सेक्स भइरहेको बेलामा जाग्छ भने पनि तपाईँहरू ठुलो स्वरले चाहिँ गर्न आवश्यक छैन, बच्चालाई असर हुने गर्ने तरिकाले पनि आवश्यक छैन। बच्चा कुन बेलाको निदाएको छ, बच्चा निदाउने बित्तिकै केही समयका लागि एकदम गहिरो निद्रामा गएको हुनसक्छ, त्यो बेलामा मौका मिलाउनुहोस्, यस्तो यस्तो पनि गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा यदि बच्चा अब दिनदिनै त्यस्तै भएको छ भने त केही सम्म तपाईँहरूले टाइमलाई अलि पर लगेर अथवा कति बेला निदाउँछ त्यो कुरेर त्यसरी गर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँहरू दिउँसोमा बच्चा सुतेको छ अथवा कतै भुलेको छ अथवा कतै ऊ जाग्ने अवस्था छैन भने चाहिँ तपाईँहरू त्यति बेला दिउँसोमा भए पनि तपाईँहरू आनन्द लिन सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने मन लाग्ने तर बच्चा जाग्छ अथवा यताउति हुन्छ भनेर नगर्ने, अनि त्यसपछि यस्तै यस्तै कारणले गर्दा घर त मिल्दैन भनेर बाहिर बाहिरतिर नजर लैजाने, बाहिर बाहिरतिर गर्न थाल्ने र यसरी अरू अरूतिर फस्न थाल्ने, यस्तो गरेको पनि पाइन्छ। त्यसैले यस्तो यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब आउँछ अर्को कुरा चाहिँ के भन्न चाहेँ भने, जस्तै अब समय मिलाउनुहोस्, बच्चा सुत्ने समय टाइम छ भने त्यसलाई दिउँसोमा सुत्ने बानी नबसालेर रातिमा सुत्ने बानी बसालिदिन थाल्नुहोस्। अथवा कहिलेकाहीँ बच्चालाई राम्रो बिस्तारा भएको छैन, सिरानी अप्ठ्यारो छ अथवा सिरक अलि च्यापेको छ, उसलाई भोक तिर्खा के लागेर यसरी रोएको छ अथवा किन जाग्छ, त्यो विषयमा पनि बुझ्ने गर्नुहोस्। कहिलेकाहीँ बच्चाहरू कहिलेकाहीँ बच्चाहरूलाई के हुन्छ भने भोक लागेको हुनसक्छ, बिरामी भएको हुनसक्छन्, बिस्तारै अप्ठ्यारो भएको हुनसक्छन्, त्यसैले गर्दा पनि रातिमा जाग्ने र रुने गरेका हुनसक्छन्। त्यसैले उसलाई सबै भोक पुरा भएको छ कि छैन, अथवा दिसा पिसाब फेरेको छ कि छैन, अथवा उसलाई के कुराले गर्दा अप्ठ्यारो भएर, के कुराले सुत्न अप्ठ्यारो भएर यस्तो भएको छ कि के भएको छ, त्यो कुराहरू पनि बुझ्ने गर्नुहोस्। यसरी तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। भिडियो यही विषयमा थियो। यस्तो भिडियोमा नि भिडियो बनाउने भन्ने चाहिँ नसोच्नु होला, किनकि सबै कुराको बारेमा बोल्न आवश्यक छ। नबोलेरै यहाँ धेरै कुराहरू घटिरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ यो कुरा नि बोल्न आवश्यक थियो। तपाईँहरूका मनमा चाहिँ के लाग्छ यो विषयमा चाहिँ, तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा कमेन्टमा लेखिदिनु होला। विवाह भएर बच्चा बच्ची जन्मिएको अनि यस्तै यस्तै अवस्थामा कहिलेकाहीँ बच्चाले जाग्छ कि भनेर यसरी कसरी गर्नुभएको थियो त्यो बारेमा नि तपाईँहरूले आफ्नो अनुभव पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।